नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा आज हामीसँग यस्तो पात्र हुनुहुन्छ जो आम नेपालीका लागि प्रेरणाको स्रोत बन्न सक्नु भएको छ। आफै धेरै मानिसहरू पालेर बस्नु भएको छ, अशक्तता भएकाहरूको सहयोगी पनि बन्नु भएको छ। आफै 88 वर्षको हुनुहुन्छ तर 100 वर्ष नागेकासम्मका वृद्ध वृद्धाहरूलाई पालेर बस्नु भएको छ। विगतमा राजनीतिक अनुभव पनि लिनुभयो, राजनीति पनि गर्नुभयो, सरकारी माध्यमबाट विभिन्न क्षेत्रमा विकास पनि पुर्याउनु भयो र खास गरी महिलाहरू केही गर्न सक्दैनन् भन्ने अविश्वासलाई महिलाहरू गरेर अवसर पायो भने गर्न सक्छन् र अवसर पनि प्राप्त गर्न सक्छन् भन्ने कुरा प्रमाणित गर्नुभयो। त्यस्तो व्यक्तिको नाम हो भद्रकुमारी घले, जो साहित्यकार पनि हुनुहुन्छ, राजनीतिकर्मी पनि हुनुहुन्छ, पूर्व राज्यमन्त्री हुनुहुन्छ र सामाजिक कार्यमा पनि अहिले 88 वर्षसम्म सक्रिय हुनुहुन्छ। हेरौँ उहाँको अनुभव कस्तो छ। यहाँलाई स्वागत छ घलेज्यू।
धन्यवाद, नमस्कार।
एक वर्ष अगाडिकै प्रसङ्गमा जोड्न चाहन्छु, तपाईँ यस्तो साहित्यकार जसले 49 पुस्तक एकै दिन विमोचन गरेको थियो, किन 49 पुस्तक विमोचन गर्नुभएको थियो र अहिले कस्तो छ त्यसको रेस्पोन्स?
हजुर, विमोचन होइन, बुढौलीको म बुढाबुढी भएपछि 70-75 नागेपछि सातौटी बुढी पाल्नु पर्यो। 105 वर्षको, 103 वर्षको मेरी आमा, 101 वर्षको मेरी सानीमा, अर्को बुढी थिइन् मेरा आमाले पाल्नु भएको, कति वर्ष पुग्यो जानकी भनेपछि म भुइँचालो जाँदाखेरि 13 वर्षकी थिएँ, 90 सालको भुइँचालो जाँदाखेरि 13 वर्षकी थिएँ भनेर भन्नुहुन्थ्यो। सातौटी बुढी पालेर बसेको बेलामा अनिखेरि सातौटी बुढी अनि 40-45 जना विद्यार्थी थिए त्यो घरमा।
पाल्ने तपाईँ?
भने त्यसरी बसेको जिन्दगी। अब हुन त म जन्मेको त 1988 सालमा,
हजुर।
त्यसपछिबाट 2 वर्षमै मेरा आमाले मलाई ओखलढुङ्गा पठाइदिनु भयो मेरा बाउको बाबुआमा कहाँ। 6-7 वर्ष त्यहाँ बसेर त्यसपछिबाट मेरा बाजे चाहिँ बाउको बाबु चाहिँ र फर्स्ट वर्ल्ड वारको योद्धा, यता मेरा आमाका बाबु चाहिँ र सात गाउँका मुखिया, अनि मेरा जिजु बाजे मावली जिजु बाजे बाजेका बाउ चाहिँ र नेपाल सरकारलाई घोडा बेच्ने, भोटे घोडा ल्याएर, अनि मेरा बाजेका बाबु चाहिँ नयनसिंह घले कर्नेल टुँडिखेल सम्याउने, रणदीप शमशेरका पालामा टुँडिखेल सम्याउने, त्यो पुतली सडक हजाम बस्ने पिपलको रुख दिल्ली बजारका मेरा बाजेले रोपेको, त्यस्ता बाजेका नातिनी म हुँ। र मैले 7 वर्षको उम्रमै बुद्धि चाणक र ऊ पढ्न पाएँ। त्यसपछिबाट त्यस्तै गरी गरी घाँस पनि काटेको छु, बाख्रा पनि चराएको छु, भैँसी पनि चराएको छु, गाई पनि चराएको छु, भाँडा पनि माझेको छु, सबै गरेर 2003 सालमा म काठमाडौँमा कन्या पाठशाला खोलेपछि पढ्न आएँ। त्यसपछिबाट 3 सालदेखिको 4 सालमा गएर गान्धी आश्रममा
तपाईँ पढ्न जाँदाखेरि बाहिर निस्केपछि हेर्ने पुरुषहरूको भिड लाग्थ्यो अरे नि त त्यति बेला, हो?
म आइम मान्छे भनेर पुरुषहरू हेर्ने होइन, आइमेहरू पढेको, उनीहरूले जिन्दगीमा कहिल्यै देखेको थिएन, स्कुलै थिएन। 2003 सालमा नेपाल सरकारले पहिलो स्कुल खोलेको, अनि हामी सबै भिड जे भएका कन्याहरूको भिड निक्लेको देखेर अनि सबै हेर्थे, पुरुषहरू मात्रै हेर्ने, सबै हेर्ने, नेपालीहरू सबै पुरुष आइमे सबै हेर्थे।
स्कुल पढ्ने महिला कस्ता रहेछन् भनेर।
महिलाहरूको जत्था बाख्रा भेडा जस्ता हुतु तु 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 आइमेको लस्कर निस्किँदाखेरि हेर्थे। त्यस्तो गरेर हजुरको मैले अब गान्धी आश्रममा 5 वर्ष पढेँ। गान्धी आश्रमबाट काठमाडौँ आएँ, कौन पुछे खेसरीका दालका भाउ, अङ्ग्रेजी नपढाउने, अङ्ग्रेजीको रसम चलिसकेको। फेरि म नर्स तालिममा गएँ। 2012 सालमा नर्स पास गरिवरिकन अनि जनकपुरमा मैले पढ्न बसेँ, काम गरेँ।
काम गरे।
चौरी बाटो त्यहीँ कुर्सी टेबल यसो उसो राखेर अहिलेको अञ्चल अस्पताल जानकी पब्लिक अस्पतालमा 3 वर्ष काम गरेँ। अनि राम्रो लन्च भएपछि मलाई के लाग्यो त्यो नर्सको काम भने तेलीको बैल जस्तो, आज पनि त्यही भोलि पनि त्यही, भएन, उच्च शिक्षा हासिल गर्न जानु पर्यो भनेर अनिखेरि म गएँ।
नयाँ केही भएन।
त्यो विनिता पास गरेको 5 वर्ष, त्यो त 5 क्लास 6 क्लासदेखि मान्यता दिएन। अनि पटनाबाट घुम्दै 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 बनारस पुगेँ। बनारसमा गान्धी साहित्यकारहरूको ठुलो सेमिनार चलाएर छ, त्यही गएर टेबल ठोकेँ, ए गान्धीवादी हो, के पढाएको तिमीहरूले यो विनिता, 5 क्लास 6 क्लास दिएर यो बुढेसकालमा अब मैले कसरी पढ्ने, उच्च शिक्षा कसरी हासिल गर्ने भनेपछि अनि उनीहरूले गएर काशी विद्यापीठमा भने त्यो विनितालाई म्याट्रिकको मान्यता दियो र शास्त्री भनेको लालबहादुर शास्त्रीले पास गरेको शास्त्री पास गरेकी म।
गुरुङको छोरी अनि शास्त्री चाहिँ किन पढ्नुभयो नि?
होइन, त्यो बेलामा के भने विनितालाई मान्यता दिने संस्था जुन जहाँ छ त्यहीँ पढ्नु पर्यो नि। शास्त्री भनेको चाहिँ
बिए।
बिए सर हुने भएको हुनाले जहाँ मान्यता दियो त्यो विनितालाई त्यहाँ गएर पढ्न थालेँ। यता म्याट्रिक आइएमा पढ्नु बसेँ अन्तरिममा, उता चाहिँ र एबिसिडी पढ्न थालेँ।
अनि तपाईँ त गाउँभरिमा स्वस्थानी पढिदिनुहुन्थ्यो रे, बाहुनहरूको पनि घरमा गएर कति पैसा कमाउनुहुन्थ्यो त्यति बेला?
पैसा त त्यो बेलामा धेरै महँगो नानी, त्यति कहाँ पैसा आउनु त्यो बेलामा। तर के भनेदेखि खानापिना चाहिँ खुब पाइने। अनि म मावलो 7 वर्षको हुँदाखेरि मेरो फुपू मेरो सग्गे मामालाई बिहा गरेर गएकी मान्छे, अनि त्यहाँपछिबाट आएपछि 2 वर्षमा मेरो फुपू गर्भवती भइन्, अनि माइत आइन् नानी पाउनलाई।
पढाएपछि खाना पाइन्थ्यो।
आएपछि अनि गाउँभरिमा मेरो खुब म चल्यो, ओ भद्रकुमारी घले त पढन्ता भएर आएकी छ अरे, स्वस्थानी भट्ट सुनाउने, रामायण सुनाउने, महाभारत सुनाउने, कृष्ण चरित्र सुनाउने, त्योदेखि अरू किताब हामीलाई थाहा थिएन, सबै पढेर सुनाउँथेँ म। सबै गाउँभरिका बुढीका चिठी लेख्ने मै, गाउँभरिका बुढीहरूलाई आएको चिठी पढेर सुनाउने मै।
त्यति बेला चाहिँ यस्तो जनजाति यताउता भन्ने यस्तो कलह झगडा सगडा थिएन।
होइन, अहिले पनि नेपालमा त झगडा त छैन नि नानी, जातीय झगडा, धार्मिक झगडा, या यो त राजनीति बखेडा, खालि राजनीति गर्ने मान्छेहरूले खालि आफू अगाडि बढ्ने, आफू धनी हुने, आफू कमिसन खाने, खालि यो कुरोलाई मात्रै यो देखेको। हाम्रो झगडा कहाँ? यहाँको नेपालको मुसलमान कहीँ लडेको देख्नु भएको छ? हिन्दू बौद्ध लडेको देख्नु भएको छ तपाईँ? एउटा चोकमा गएर हेर्नुभयो भने ती नै क्रिस्चियनको क्राइस्ट पनि त्यहीँ देख्छौँ हामी, मुसलमानको यसो पनि त्यहीँ देख्छौँ, बुद्धको पनि त्यहीँ देख्छौँ, हिन्दूको पनि त्यहीँ। हामी नेपाली कहिले लडेको छैनौँ यस्तो कुरामा। जातीय लिएर, धार्मिकता लिएर त्यसरी नेपाली लडेको छैन। यो त राजनीतिज्ञहरूको यो दलीय स्वभाव भएका मान्छेहरूले खालि लडेको र भिडन्ता देखेको मात्रै हो। त म यो बन्दाबन्दी सडकमा सारा आगो बाल्ने काम त तिनीहरूको मात्रै हो।
तपाईँ पनि अग्रणी एउटा महिला पनि हो जसले नेपालको सामाजिक परिवर्तनका लागि लडे। त्यसमध्ये पनि लामो समयसम्म तपाईँ राजतन्त्र रहुन्जेलसम्म राज परिषदको पञ्चायती व्यवस्थासम्म राज परिषदको स्थायी सदस्य हुनुभयो, राज्य मन्त्री हुनुभयो 2036 सालमा।
पञ्चायती व्यवस्थासम्म।
अनि त्यो व्यवस्थालाई चाहिँ कसरी सम्झनुहुन्छ? अहिलेको व्यवस्था राम्रो कि त्यति बेलाको व्यवस्था राम्रो?
तरिका। अब हिजो अस्ति एउटाले इन्टरभ्यू लिँदाखेरि तँ राजा मान्ने मान्छे राजदरबारको पैसा बेसरी खाइस् भने, मैले उहाँलाई के भने भने, हेर्नुहोस्, म अहिले 86 वर्ष पुगेकी छु र भगवान्लाई साक्षी राखेर भन्छु, राजदरबारबाट एक पैसा आजसम्म खाएको छैन र नेपाल सरकारको एक पैसा आजसम्म लिएको छैन र च्याउपला जस्तो डोनरहरूबाट नि एक पैसा सहयोग मागेको छैन। र मैले भद्रकुमारी घले सेवा सदन चलाउँदाखेरि के भनेर आँट गरेँ भने, यदि हामीले चाह्यौँ भने केही गर्नु सक्छ कि सक्दैन भनेर सुरु गरेको नानी।
टेस्ट गर्नुभयो।
र मान्छेले आँट्यो भने, मान्छेले मेहनत गर्यो भने आफ्नो भाग्य आफै बनाउँछ, आफ्नो बाटो आफै खन्छ, आफू हिँड्ने आफै अगाडि बढेर जानु सक्छ भन्ने म विश्वास दिलाउँछु तपाईँहरूलाई र नौजवानहरूलाई। यो आज तपाईँको टेलिभिजन बाट म भन्न चाहन्छु कि प्रत्येक जन्मिने मान्छेले आफ्नो भाग्य जस्तो चाह्यो त्यस्तै बनाउनु सक्छ। आँट गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अघि बढ्नुपर्छ।
भनेर म सुनाउन चाहन्छु नानी।
88 वर्षको भइसक्नुभयो, काठमाडौँमा नै जन्मनुभयो। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ कसरी सम्झनुहुन्थ्यो? के थियो त्यस्तो बेला? त्यति बेला काठमाडौँ कस्तो थियो?
पहिले मान्छेले मान्छे जन्माउँथे, अब मान्छेले जन्माएका मान्छे रोबोट बनाइरहेको छ। न संस्कार थाहा छ, न संस्कृति थाहा छ, न परम्परा थाहा छ, न आफूभन्दा ठुलोलाई मान्यता गर्नुपर्छ। सिर्फ के भने 95, 96, 100 नम्बरको मार्क ल्याउनुपर्छ, रटेर होस्, भजेर होस्, जे गरेर होस्। त्यस्तो चाहिँ हाम्रा सन्तान अहिले भएको छ बोर्डिङमा बस्ने नानीहरूलाई। आफूभन्दा ठुलो मान्छे, आफूभन्दा परम्परा, आफ्नो चलन चल्तीमा कसलाई कसरी मान्नुपर्छ भन्ने त्यस्तो छैन। सबै हाम्रा नानीहरू रोबोट भएको छन्। पैसा पैसा, नेतालाई नि पैसा चाहियो, हाम्रा नानीहरूलाई नि पैसै चाहियो। हेर्नुहोस्, पैसा खोज्ने मान्छे मात्रै आउँछ, त्यस्तो युग आएको छ। र पहिलेको र अहिलेकोमा आकाश र पताल। कस्तो कुरा गर्नुभएको, पहिले 6 पैसा मानाको घिउ खाएकी मान्छे म, 1 पैसाको एउटा अन्डा खाएको मान्छे, 1 रुपियाँको एउटा भाले खाएको, 5 रुपियाँको एउटा खसी खाएको, 1 रुपियाँको 10 पाती धान खाएको।
अहिले त कस्तो लाग्छ त मार्केटमा जाँदा?
तरिका। अब त्यहाँ हाम्रा आमाहरूले हामी रोयो भनेदेखि 1 पैसा हातमा हालेर जा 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 खाजा खा भन्थे। 1 पैसाको खाजाले टन्न हुन्थ्यो, भटास एक चौथै आउँथे, हामी खाइसक्दैनथ्यौँ भने। त्यो युग र यो युग भनेको त धेरै अन्तर छ बाबु, कहाँको कहाँ पुग्छ मान्छे।
राजनीतिलाई चाहिँ कसरी बुझ्नुहुन्छ? पहिलाको राम्रो कि अहिलेको राम्रो? पञ्चायत व्यवस्था कि बहुदलीय कि प्रजातन्त्र कि गणतन्त्र कि राजतन्त्र कि के तन्त्र राम्रो लाग्छ तपाईँलाई?
यो राम्रो सोध्नुभयो। हामी राजनीति नै नभएको बेलामा जन्मेका मान्छे, बुझ्नुभयो? त्यो बेलामा राजनीति नै थिएन, श्री पृथ्वीनारायण शाहका एकता थिए, पृथ्वीनारायण शाहका हकाई थिए हगि, र तिनकै संस्था थिए।
राजा थिए नि 1988मा त।
हिजो अस्ति मलाई एकजनाले सोध्यो कि राजनीति यो प्रजातन्त्र तपाईँलाई कस्तो लाग्छ, कि प्रजातन्त्र ल्याउनेमा कुन चाहिँ नेता? मैले भने कि के को नेता? यदि त्रिभुवनले प्रजातन्त्रमा आगे कदम नबढाएको भएदेखि नेपालमा प्रजातन्त्र आउनु सक्दै थिएन, नेपालीले ल्याउँदैन थिए। क्या जाने बन्दर अदरकका स्वाद। र नेपालीहरूलाई राजनीति नै थाहा थिएन भने राजा त्रिभुवनले गाँठ र गादी बाजी राखेर उठेर छोडेर नगएको भएदेखि नेपालमा आज यत्र नेताहरू यत्र दलहरू जन्मने नै थिएनन् होला भनेदेखि राजा त्रिभुवनलाई र एकताको लागि बीजारोपण गर्ने पृथ्वीनारायण शाह हुन्, प्रजातन्त्रको बीजारोपण गरेर सुरुवात गर्ने त्रिभुवन नै हुन् नानी, म मान्छु। अघि अरू आफ्ना आफ्ना विचार हुन्छन्। त्यसो त
अहिलेका नेताहरूको काम गराई, राजनीति गराई चाहिँ कस्तो लाग्छ?
आफूमुखी, आफ्ना आफूलाई चाहियो घर, आफूलाई एउटा हामीले देखि देखि हवाई चप्पल चट्काउने नेताहरू अहिले चाहिँ र सिंहदरबारभन्दा पनि ठुल्ठुला घरमा बसेका छन्, अनेकका गरेका छन्, अनेकका गाडी रे। अब अहिलेका भत्ता दिएको छ बाबा, पेन्सन दिएको छ, हामी गरिब छौँ, आम जनतालाई केही गर्नु सकेको छैन भनेदेखि अब फेरि त्यो भूतपूर्व प्रधान राष्ट्रपतिलाई दुईटा गाडी अनेको स्टाफ थप्नुपर्ने केही कारण छ? भात पकाएर खानु सबैले जानेछ भयो, उहाँलाई पेन्सन दिएको छ, जो राष्ट्रपतिले दिने सुविधा दिएको त्यो माथि फेरि अर्को दुईटा गाडी थपेको छ। दुईटा गाडी किन? एउटै मान्छेले कतिवटा गाडी चल्ने? हाम्रो देश जस्तो गरिब देशमा आम जनतालाई चाहिँ केही छैन, खानेपानी छैन, हिँड्ने बाटो छैन, धुवा र धुलोले सारा जनता मरिरहेको छ। आज चिसोले तराईमा 13-14 जना, 23-24 जना मरिसके भनेदेखि त्यतातिर चाहिँ र यी दलीय सरकारहरू, राजनीतिज्ञहरूको ध्यान छैन। आफ्नै शाखा, आफ्नै सन्तान, आफ्नै स्वास्नी, आफ्नै दिदी, आफ्नै बहिनी, आफ्नै भाउजू, आफ्नै बुहारीहरू सबै लैजानु परेछ अगाडि बढाएर, पद र पोजिसन दिएर भत्ता र लत्ता खुवाउनु परेको छ। आम जनताको समस्यामा ध्यान छैन हाम्रा नेताहरूको।
70 जिल्ला जति नेपालमा घुमिसक्नु भएको छ र अहिले अघि पनि मैले कुरा गरेको थिएँ, जनजातिको कुरा उठेको छ, मधेस पहाड तराईको कुरा उठेको छ, बाहुन क्षेत्रीको कुरा उठेको छ।
घुमे
त्यो 70 जिल्लाको घुमाई कस्तो लाग्छ? साझा विषय चाहिँ के देख्नुभयो? सबैका साझा समस्या के देख्नुभयो? जो जातभन्दा माथि छ, धर्मभन्दा माथि छ, मुस्लिमको पनि छ, ब्राह्मणको पनि छ, क्षेत्रीको पनि छ, पहाडमा पनि छ, तराईमा पनि छ, हिमालमा पनि छ।
नेपाल राष्ट्रलाई अझै नेपालीले अझै पनि चिनेको छैन, नेपालीले अझै पनि बुझेको छैन। नेपाल त एउटा म्युजियम हो नानी। जात जाति परम्परा लुवाई खुवाई भाषा संस्कार संस्कृति चाल चलन आदिको एउटा म्युजियम हो यो। यो प्रत्येक जातिको आफ्नो आफ्नो पोसाक छ, प्रत्येक जातिको आफ्नो आफ्नो ढङ्ग छ, प्रत्येक जातिको आफ्नो आफ्नो खुवाइ छ, प्रत्येक जातिको आफ्नो आफ्नो लाइ छ, प्रत्येक जातिको आफ्नो आफ्नो परम्परा छ, संस्कार छ, संस्कृति छ। यस्तो प्रकारले एउटा एउटा चिज यदि तपाईँले हेरेर अध्ययन गर्नुभयो र बुझ्नुभयो भने आनन्द, यस्तो विचित्रको देश त अन्त छैन होला जस्तो मलाई लाग्छ। नेपालमा जो विविधता छ, जाति जो भी भाषाको विविधता, जातिको विविधता, लुवाईको विविधता, खुवाईको विविधता, चल्ती चलनको विविधता, जो चिज यहाँ छ, यो 6 ऋतुले आफ्नो पूर्ण अवस्था बिताउने देश भएको हुनाले यहाँ भएका खान खदान जुहारा धातुहरू जो छ त्यो विश्वमा कहीँ पाइँदैन। र विश्वमा जो जहाँ जे भए तापनि ल्याएर यहाँ रोपियो भने, तर त्यो कहाँ रोप्नु, कस्तो आबहावामा त्यो हुन्छ, त्यस्तो चाहिँ हामीले हेरेर
त्यो रोप्नुपर्ने युवाहरू, म जस्ता युवा युवतीहरू सबै विदेश जाने एउटा सपना देख्छन्, त्यसका बारेमा चाहिँ के लाग्छ? तपाईँहरू त विदेश जानु भएन, तपाईँहरूको पालामा त विद्यालय पनि थिएन, तैपनि भद्रकुमारी घलेपछि भने अहिले सबैले मान्छन् 88 वर्षमा मभन्दा बढी पावरले बोलिराख्नु भएको छ भनेपछि अहिलेका हामी जस्ता युवाप्रति के सोच्नुहुन्छ जो विदेश जान्छौँ?
गलत गरेका छन्। यही त भन्छु नि, हाम्रा नानीहरू रोबोटहरू जन्माए बाबुआमाले, हाम्रा संस्थाले, हाम्रा राज्यले, हाम्रा सरकारले सबै मान्छे मान्छेलाई रोबोट बनाएर विदेश पठाइरहेका छन्। अब यहाँ अरू त केही गर्नु पर्दैन, ल सुकुम्बासी रहेछ अरे होइन, आमा पनि नाङ्गै, बाबु पनि नाङ, सुकुम्बासी, छोराछोरी पनि सब सुकुम्बासी। ए बाबा, एउटा पहाडको पाखामा गएर 3 बोट निबुवा रोप्नु त कसैले नरोप भन्दैन। त्यो 3 बोट जसले रोपेको छ, यो फल्ना ज्ञानेले रोपे भए ज्ञानेको निबुवाको बोट भन्छ, श्यामेले रोपे भए श्यामेको निबुवाको बोट हुन्छ, राधेले रोप्यो भने राधेको निबुवाको बोट भन्छ। 3टा निबुवाको बोट यदि हामीले जङ्गलको एउटा पाखामा गएर रोपेर त्यो 3टा निबुवाको बोटमा फलेको निबुवा निचोरेर चुक बेच्यो भनेदेखि लाखौँ रुपियाँ कमाउँछ सालाना। धेर मेहनतै गर्नु पर्दैन नेपालीले। कमाउनु र पेटभरि खानु र जिउभरि लाउनु हामीले धेरै मेहनत गर्नु पर्दैन, तर हामी मेहनतै गर्न चाहँदैन। आफ्नो धरतीको शक्ति क्षमता त्यसलाई बुझ्दैन, कसरी हामी बाँच्ने, कसरी हामी पैसा कमाउने।
तपाईँ त ठुलो ठुलो पुरस्कारको के अरे राशिको पुरस्कार पनि दिनुहुन्छ, अरूलाई पाल्नु पनि भएको छ, पढाउनु पनि भएको छ, तर साधारण छ नि जीवनशैली, किन गरगहना टन्न सुनसुन लाउनु भएको छैन? अरू त धेरै लाउँछन्, मन पर्दैन?
पहिले म पढ्न जाँदा 2004 सालमा त्यो बेलामा सुनको चुरा पनि थियो, अनि कानमा गहना पनि थियो, औँठीहरू पनि थियो। औँठी त त्यो सुनको सायद 7 दिन हुन्छ भनेको त्यो चामलमा हालेको थिएँ। त्यो हामीलाई नेपाल सरकारले छात्रवृत्ति दिएको हुनाले तामजन भन्छ नि, उर्लिङ काठले भीमफेदी त पुऱ्याउनु पठाएको। त्यही डोलेलाई चामल दिँदाखेरि त्यो साइदको औँठी पनि त्यसैमा परेछ बाबु। त्यसै कारणले उहाँ गएर मलाई टिबी भयो
बिरामी भयो,
भने त्यो साइद नपरेको होला। र यस कारणले त्यही बेलामा त्यो गहना पात सबै छोडेपछि मैले आजसम्म सुनको यो चाहिँ लाएँ। यो ज्योतिषीले यो लाएपछि त्यो सबै सदिच्छा पूर्ण हुन्छ भनेर भन्यो।
पूर्ण भयो,
यो 1300को ए पुष्पराज छ भनेको बाँडालाई छ भन्यो, कति यसको भन्दा 1300 भन्यो। यो 1300 हालेर मैले लाएको छु यो। र अब म कस्ती मान्छे भने मेरा आमा 103 वर्षमा स्वर्गवास भएपछि आमा श्री वैष्णव नै खोजेर ल्याएर राखेँ। आमाको क्रियाकाण्ड सबै गरिसकेपछि अनिखेर आमाको सबै गरेँ। पुनपुनमा गएर आमालाई पुनपुनमा गएर इन्डिया पुनपुनमा गएर पिण्ड लडाउनु पर्छ, त्यो धर्मको भाइ पनि लिएर गएँ, वैष्णव पनि, अनि आफूले पनि लडाएँ। त्यहाँबाट गया गएँ, गया गएर चारै धाम घुमेँ। घुमेर आमाको सबै गरिसकेपछि अनिखेरि आफ्नो पनि क्रिया गरेँ।
जिउँदै छँदा क्रिया गरिसक्नु भएको छ।
हिन्दू धर्म गरिसकेँ, 10 दान, सप्तदान, वैतरणी दान सबै गरेँ, सैया दान सबै गरेँ, एक्का सक्का लगाएँ, बागबत्ती बालेँ।
अनि अहिले आनन्दले बसेको छु। अब गरगहना त 2004 सालमा दिएको, त्यहाँदेखि लाउने कुरो भएन। अहिले किन त्यसो गर्नु पर्यो भने अब नेपालीको त चलन, ए माघे सङ्क्रान्ति आयो, छोरी बुहारी सबैलाई बोला, मेरा आमा बाँचुन्जेल सबैलाई बोलाउनु पर्थ्यो र एउटा 12-13 धार्नीको खसी खर्लप्प एक छाकमै सिद्ध्याउँथ्यो भने त्यो सबै गर्नु पर्यो।
हो।
आफ्नो क्रिया आफैले गरेपछि सकेन।
तपाईँको मृत्युपछि पनि क्रिया गर्नुपर्ने काम सकिसक्नु भएको छ।
ए त्यो गुरुङहरूलाई भनेको छु, ए तेरो वेद लेख्ने भद्रकुमारी घले, तेरो इतिहास लेख्ने भद्रकुमारी घले, घलेको इतिहास लेख्ने भद्रकुमारी घले भने मेरा अर्घौँ तैँले गर्नुपर्छ क्रिया। ल 1 लाख रुपियाँ भने त 1 लाखले तेरो अग्नु हुँदैन, ल अर्को लाख भगवान्ले दिनुहुन्छ दे 2 लाख। अनि अब चाहिँ भनेको छु म जस्तो कोही नहुने आयो भने क्रिया गर्नुपर्छ, त्यो अक्षय कोष चाहिँ राखिछोर बाबु, मेरो ब्याजैले अब तैँले अर्घौँ गर्नुपर्छ भनिदिएको छु।
अब त धेरै बचेपछि ब्याज पनि बढ्छ।
भयो 9-10 वर्ष भइसक्यो भनेदेखि
बिहे चाहिँ गर्नु भएन।
गरिनँ। बिहा कहिले गर्ने, बिहा क्या चिज हो त्यो मैले बुझ्दै बुझिनँ। यति काम म आफूलाई बिजी हुन्थेँ। अब चित्र बनाउनु बसेपछि बाबु त्यो बिचरा काम गर्ने मान्छेले 5 चोटि ल्याएर त्यो चिया राख्ने, यति गरेपछि खान्छु भने यति मस्त। अहिले पनि लेख्न बस्यो भनेदेखि त्यो चिया चिसो भएर जान्छ, मस्त हुन्छ कि
अहिले त भजन पनि लेख्नुहुन्छ अरे, वृद्ध वृद्धका कथा पनि कविता लेख्नुहुन्छ अरे, के लेख्नुहुन्छ सुनाइदिनुहोस् न।
लेख्छु।
वृद्ध वृद्धको पीडा लेख्नु भएको छ?
वृद्ध वृद्धाको पीडा लेख्छु।
सुनाइदिनुहोस् न एउटा।
अब गन्थन भनेको त के भने यी नानीहरू त अब बुढै भएको छैन, तपाईँलाई बुढेसकाल के हो थाहै छैन। बुढेसकाल त यति गाह्रो, यति साह्रो, यति घाँडो हुन्छ। यस कारणले अहिले मैले बुढेसकालको गन्थन भनेर आफूले आफ्नो अनुभव सबै भोगाई सबै निबन्ध र कवितामा लेख्छु।
भोगाई एउटा कविता सुनाइदिनुहोस् न।
यस्तै यस्तो घर घरका बुढाबुढीको कथा हो, यस्तै यस्तो घर घरका बुढाबुढीको कथा हो, यस्तै यस्ता बुढाबुढीहरूको भोगाईको व्यथा हो।
व्यथा हो
हामी बुढीलाई सेवा गर्न राखेकाले खै टेरेको। हामी बुढीलाई अब कुकुरले नपत्याउने दिन आउँछ भने कहिले रहेछ भन्दा अहिले रहेछ।
बुढेसकालमा।
हामी बुढाबुढीलाई सेवा गर्न राखेकाले खै टेरेको। हामी त हेपाई चेपाई देख्छौँ आफू परेको। हामी त हेपाई चेपाईमा परेको देख्छौँ आफू परेको। हामीलाई आफन्तको हेला त जगको हेला, हामीलाई आफन्तको हेला त जगको हेला, हामी बुढाबुढीको पीडा कसले पो बुझिदिएला। आफू त शारीरिक आसक्त भएको बेला, आफ्नो शारीरिक आसक्त भएको बेला आफूले नबुझ्दा बुढौलीमा परेका छौँ फेला।
अब धन्यवाद, यति राम्रो छ, यो राम्रो छ।
यति यस्तै यस्तो। अब म जमानामा उहाँ कस्तो साहित्य नै नबुझिकन साहित्य लेख्थे।
तपाईँको म जमानामा अलिकति जोड्न चाहन्छु। मैले सुनेको थिएँ 2019 सालमा मुलुकी ऐन आउँदाखेरि तपाईँले फालिदिनु भएको थियो अरे, यो त भएन भनेर। त्यत्रो आँट कहाँबाट आउँथ्यो राजाको विरुद्धमा मुलुकी ऐन नै फालिदिने च्यातिदिने?
नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर। होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौँ हामी। अन्यायलाई सही सही बन्यौँ फलाम, अब हातमा लिनेछौँ समाजको लगाम। लड्न परे लड्नेछौँ, भिड्न परे भिड्नेछौँ, बलिदान यो दिनेछौँ शिर शिर शिर। नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर। अब कुरो के भने जनकपुरमा दिलबहादुर श्रेष्ठ रङ्गेलीको अञ्चलाधीश। अनि ती दिलबहादुर श्रेष्ठलाई के भनेछन् त्यहाँ गाउँले, म नर्स भएर बसेको नि त जनकपुरमा, अनिखेरि यो महिला सङ्गठन चलाउनु त भद्रा घले जस्तो चाहिन्छ भनेर छ, 2018 सालको कुरो। अनिखेरि आमाले भन्नुभयो, नानी नयाँ नयाँ अञ्चलाधीश भन्ने आएछ, पहिले त बडा हाकिम हुन्थ्यो, आछ लगेर चिनाइँदैन, तँ त पढे लेखेकी मान्छे भन्नुभयो।
हो।
अनि मेरो घरबाट पैदल, त्यो बेलामा यातायात थिएन, पैदल भरिया सरिया सामल तुमल लिएर धर्मशालामा बस्यौँ। अनि अञ्चलाधीश भेट्न जलेश्वर जानुपर्छ जनकपुरबाट।
जनकपुर गएँ।
जलेश्वरको धर्मशालामा सामान राख्यौँ, भरिया राख्यौँ, आमा र छोरी, अनि जलेश्वर पैदल गयौँ।
काठमाडौँबाट?
काठमाडौँबाट होइन, त्यो बेला कहाँ काठमाडौँ बस्नु, उहाँ सिन्धुलीबाट।
सिन्धुलीबाट।
अनिखेरि गएको त्यहाँ कर्मचारीले भनेछ भद्रकुमारी घले, भक्तकुमारी घले र भद्रकुमारी घले आएको छ, राख राख तेरो आमाहरूलाई राख, म भेट्न आउँछु भनेर अञ्चलाधीश आए भेट्न।
तपाईँ भएको ठाउँमा?
दुईवटा, एउटा महिला सङ्घको संविधान, एउटा नियमावली लिएर आएर अनिखेरि अञ्चलाधीश बस्यो। हे तपाईँ भक्तकुमारी घले भन्छ मेरो आमालाई, तपाईँकी छोरी भद्रकुमारी घले उहाँ बनारसमा शास्त्री पढिरहेछ भन्छ मलाई। उठेर नमस्कार गर्नु परिहाल्यो अञ्चलाधीशलाई। अनिखेरि ए शुभ जा त्यहाँ एकानाको अबिरले भनेर अबिर किनेर ल्याएर त अञ्चल सभापति महिला सङ्गठनको भनेर टिका लगाइदियो मलाई।
हो।
अनि त्यो विधान पक्राइदियो, ल तपाईँ अञ्चल सभापति, अब जनकपुर अञ्चलको अञ्चल समिति महिला सङ्गठन अब तपाईँले हाँक्नुपर्छ भन्छ बा। अनिखेरि बेलुका गएर धर्मशालामा गएर हेरेको 11 11 गाउँ पञ्चायतमा कमिटी
सोध्नु छैन। त्यत्रो सभापति घोषणा गरेपछि पनि धर्मशालामा राख्यो?
सभापति घोषणा गर्दा कहाँ राख्नु, त्यसले घरमा राख्ने हो। म बिहानै उठेर आमालाई ल जाउँ ठुली आमा भेट्नु भनेर सर्लाहीमा हुनुहुन्थ्यो लोकबहादुर जर्साको आमा, सर्लाहीमा आएर कमिटी गठन गरेँ। म त त्यही अञ्चलाधीश बसेको जलेश्वरमा त्यहाँ कमिटी गठन गरेँ, धनुषाको कमिटी गठन गरेर अनिखेरि दिइराखेँ। अनि सिन्धुली आफ्नै जिल्ला भयो, त्यहाँ कमिटी गठन गरेँ। अनि रामेछाप मेरा मावल जाँदाखेरि पर्ने बाटोमा त्यहाँ कमिटी गठन गरेँ। मेरो आमा त्यो बेला घोडा चढ्नुहुन्थ्यो, अनि त्यही आमाको घोडा चढेर एउटा भरिया एउटा आइमाई साथी लिएर दोलखा, त्यो बेलामा 9 दिन लाग्थ्यो मेरो आमा बसेको थलोबाट मेरो बाजे मावली बाजे बसेको ठाउँमा महिला सङ्गठन गर्नलाई गएर 9 दिनको बाटो गई, 9 दिन 18 दिन लगाएर अनिखेरि कमिटी समिति गठन गरेर त्यो अञ्चलाधीशलाई जिम्मा लाएर अनि शास्त्रीको फाइनलमा थेसिस लेख्नु पर्थ्यो शास्त्रीमा बनारसमा। म फेरि बनारस गएँ, त्यसपछि त त्यो अञ्चलाधीशको दिनको 3टा ट्रङ्कल आउनु थाल्यो, ल माननीयमा लड्नुपर्छ भनेर। आफूलाई राजनीतिको र थाहा छैन, क्या हो माननीय क्या हो। अनिखेरि बल्ल बल्ल थेसिस बुझाएर काठमाडौँ आएर अनिखेरि त्यो निर्वाचन आयोग भएको ठाउँमा गएँ। त्यो निर्वाचन आयुक्त पनि भयो सूर्यबहादुर श्रेष्ठ, उहाँ पाल्पाको, अनि उही सेक्सन अफिसर थियो त्यो बेलामा। अनि गएको 200 रुपियाँ चाहिन्छ छ डिपोजिट राख्नलाई माननीयलाई भन्छ। मसँग पैसा थिएन नानी, म
200 पनि थिएन।
थिएन। अनि यसो सोचेँ अब कहाँ जाउँ भनेर, कसलाई सापट मागौँ भनेर सोचेको। अनिखेरि भुवनेश्वरी सत्यान मेरो साथी, हामी सँगै पढेको गान्धी आश्रममा, त्यही कहाँ जानु पर्यो भनेर त्यसका बाबु कमिसनर थियो त्यो बेलामा भक्तपुरमा।
हो।
अनि भक्तपुर गएँ राति बास बस्नु। भक्तपुर गएर 200 होइन 500 मागेँ।
200 माग्न।
500 मागेर अनिखेरि भोलिपल्ट नमिनेसन समिनेसन गरेँ।
अहिले त 1.5 करोड चाहिन्छ भन्छन् नि माननीय बन्न त। कस्तो लाग्छ तपाईँले 200 माग्नु भएको रहेछ, अहिले 1.5 करोड माग्छन्।
त्यही मेरो क्षेत्रमा श्याम घिमिरे चुनाव लड्न गए। श्याम घिमिरेजीलाई मैले राम्रो चिनेँ। मैले त सोचेको थिएँ आजकलका मान्छे फेल खान्छन् किन भन्दाखेरि अनुभव नबटुलेर। त मेरो क्षेत्र म 5 चोटि माननीय भएकी मान्छे पञ्चायती व्यवस्थामा, 4 पटक महिला सङ्गठनबाट, 1 पटक जनमत सङ्ग्रहपछि 55 गाउँ पञ्चायत मेरो जिल्लाको 55 गाउँ पञ्चायतमा यी ठुल्ठुला सिंह भएका। म महिला सङ्गठनमा माननीय हुँदाखेरि बाबु त्यो डेलिगेसन सेलिगेसन जाँदा मलाई समावेश नगर्ने, अनि मलाई रिस उठिरहेको थियो, ईर्ष्या, आई मान्छे माननीय भएको नपुछेको।
किन?
अनि पर्खी भनेको थियो। पछि वर्गीय सङ्गठनमा महिला सङ्गठन वर्गीय सङ्गठनको माननीयहरू हटाइदिए नि। हटाएपछि अनिखेरि मैले ल अब क्षेत्रीय माननीय म लड्ने भनेर भने, ल आइज, को कसको लामो लामो सिङ छ ल लड भने। त्यो सबै लोग्ने मान्छेहरूलाई पछारेर मैले जितिदिएँ।
जित्दिनु भयो।
अनि 5 वर्ष माननीय भएँ।
के के गर्नुभयो नि माननीय हुँदा?
त्यो सुशील कोइराला प्रधानमन्त्री भएर भेटेको बेलामा भने, ए तिमीहरू कोइराला त खालि प्रधानमन्त्री हुने मात्रै हो, तेरो दुम्जामा लगेर पानी खसाल्ने म बाबु, त्यहाँ पानी नै थिएन।
कोइरालालाई पनि पानी दिनुभएको तपाईँले?
गाउँलाई पुरै गाउँलाई खाङसाङ भन्ज्याङ भन्ने जैसी जैसी बसेको छ त्यहाँ लगेर पानी खसालिदिएको, रत्नावती भन्ने डाँडैभरि पानीको धारा पुऱ्याइदिएको। अनि म त पश्चिम घुम्न गएको बेलामा बलराम घरती मगरको जिल्लामा पुगे त पानी नै पानीको नाला छ। ऊ स्थानीय विकास मन्त्री थियो, फरक्क फर्केर आएर भने तिमी मन्त्री खालि आफ्नो जिल्ला बनाउनुलाई भएको हो, लु ल्याऊ मलाई पानी भनेर 15वटा इनार लिएर गएर अनिखेरि दनुवार गाउँैभरि पक्का इनार बनाइदिएँ। त्यो कच्चा काठको यसो
माला लगाइदिए तपाईँलाई? अहिले जस्तो नेताको टन्न माला थियो गालामा, अनि त्यसपछि
के लगाइदिन्थे बिचरा, क्या जाने बन्दर अदरका स्वाद भने जस्तो बिचरा हाम्रा गाउँले माला लगाइदिन्थ्यो बेलामा जानेकै थिएन।
नेतालाई पनि माग्दैन थियो होला।
अनि भने सुशील कोइरालालाई, बाटो सिन्धुलीमा सबभन्दा पहिले ट्रक पुऱ्याउने म भद्रकुमारी घले, भकारीको धान 7 मुरी चामल खानिदिएर आफूले बनाएको रोपेको सागको गुन्द्रुक खानिदिएर बाटो खनाउने म, ट्रक घले, सिडिओको सिन्धुलीबाट सिडिओको गाडी लगेर आफ्नो गाउँ पञ्चायतमा लगेर उद्घाटन गराउने।
भद्रकुमारी घले।
अनिखेरि बाटोको नाम चाहिँ बिपी कोइराला, बिपीले टेक्दा नि टेकेन दुम्जामा, सिन्धुलीमा पुग्दा नि पुगेन बाबु। सिन्धुलीबाट पहिले तिनका बाजेहरू गएका विराटनगर, अनि विराटनगरमा बसेर उनीहरू यो भए भने यस्तै हो।
तपाईँले बनाएको बाटोमा बिपीको नाम रह्यो होइन?
मैले बनाएको त होइन, जापानीले बनाएको बाटो। मैले त आफ्नै ढङ्गमा सिन्धुली बाटो सदर आफ्नो गाउँ पञ्चायत लगेँ पुऱ्याएको, सिडिओको मोटर पुऱ्याएको।
ट्रक पुर्याउनु भयो तपाईँले। अहिले चाहिँ के लाग्छ, अहिले जति पनि जनप्रतिनिधिहरूले काम गर्छन् नि, कस्तो लाग्छ काम गराए?
हेर्नुहोस् बाबु, कुरा के भनेदेखि अब पहिले मैले 6 पैसा मानाको घिउ खाएको कुरो त्यही खोजेर अहिले हुन्छ त? हुँदैन। पहिले 1 पैसाको 2 मिठा साग आउँथ्यो भने अहिले 1 बिटा सागलाई 25 रुपियाँ 30 रुपियाँ तिरेर तपाईँ हामीले खाइरहेका छौँ हगि।
खाइरहेछौँ।
भनेदेखि अब पहिलेको कुरो अहिले खोजेर त हुँदैन। तर के भने अब चाहिँ हाम्रा नेताहरूले आफूलाई परिवर्तन गर्नुपर्छ। अब हामी जनता पनि अब त लाटो छैनौँ नि, देख्नु भएन? पैसा खाए नेताहरूले दिएका, कोहीले कति करोड खर्च गरे भन्छ, त्यो श्याम घिमिरेको 3 करोड खर्च भयो अरे भन्छ। भनेदेखि सबैका पैसा खाए, तर काङ्ग्रेसलाई हराए अनि गठबन्धनलाई जिताए। किन जिताए भन्दाखेरि भारतसँग अलिकति मुकाबला गर्यो के हाम्रो ओलीले, केपी ओलीले।
केपी ओलीले।
यस कारणले यसले गर्छ कि
पहिला चाहिँ कस्तो थियो भारतसँग सम्बन्ध? तपाईँहरू जब बनारस पढ्न जानुभएको थियो, गान्धी आश्रम जानुहुन्थ्यो नि, भारतीयहरूले नेपाललाई हेर्ने दृष्टिकोण के थियो त्यति बेला?
तरिका। पहिले त झन् इज्जतै थिएन, हामी देख्नु भएन सबै त्यसको ढुङ्गा माटो पहाड पहाड सबै तिमीहरूले चारधाम घुम्नुपर्छ भनेर जे भएका नेपालीका पैसा खानै हुने रे।
धामै घुमाउने।
साले त्यसको सबै तपस्वीहरू तपस्या गर्न चाहिँ हाम्रो देशमा आउने, ज्ञान चाहिँ हाम्रो देशबाट लिएर जाने, अनिखेरि उसको पैसा हामीले कमाएको अनेकको दुःख गरेर नानी ढेँडो यसो पकाउनलाई पानी तताएको हुन्छ, त्यही पानी झिक्यो, अलिकति नुनको धुलो हाल्यो, एक ढेरी खोर्सानी थपक्क चिरेर त्यस्तो पानीमा डुबाएर ढेँडो खाएर कमाएको सम्पत्ति सबै तीर्थ घुम्नुपर्छ भनेर त्यसैको देशमा सबै छर्न लैजाने हामीलाई संस्कारै त्यस्तो बनाइदियो। अब त्यो नगरिकन चित्तै नबुझ्ने। चार धाम त म 4 पटक घुमेको छु भनेदेखि
पिर भएको थियो त्यति बेला घुम्दा, पैसा खर्च भयो भनेर।
होइन, पैसा त
उनीहरू पनि त आउँछन् नि पशुपति, उताबाट ठुल्ठुलो बस ल्याएर आउँछन् तीर्थयात्री लेखेको बसमा।
आफ्नो इच्छाले खर्च। ल पशुपति तपाईँले बनाएको हो र उनीहरूले आएर थापना गर्यो, उनीहरूले आएर थापना गरेर अनि हामीलाई उनीहरूको संस्कार, उनीहरूको संस्कृति सबै सिकाउनको लागि। तर के भने राम्रो कामको लागि हामीले विरोध गर्नु हुँदैन। ठिकै छ नि। अब एउटा भगवान्लाई सम्झेर अहिले म भगवान्लाई सम्झिन्छु, एउटा यो बुढेसकालमा केही सहारा छ भने त्यही भगवान् छ। र यस कारणले अब चाहिँ आज जनता जनादेश भएको छ गठबन्धनलाई, यिनले सुध्रन पर्छ। अब पहिलेकै जस्तो परम्परा कि एउटै संविधान बनाउनलाई दुई दुईचोटि संविधान सभा 20 वर्ष लगाए, दुई दुईचोटि संविधान सभाको चुनाव गराए, लत्ता र भत्ता खाना खाए, देश चाहिँ र सारा देशको भण्डार चाहिँ र खोक्राए। तर यिनीहरूले अलिकति गर्छ कि यी गठबन्धनले भने जस्तो मलाई किन लाग्छ भने योभन्दा पहिले 7 सालदेखि आएको नि त प्रजातन्त्र उसले ल्याएको, तर कहाँको बिपीले, त्रिभुवनले, बिपीले कहाँको ल्याउनु सक्नु, ऊ त पछि तक झुन्ड्याएको झुन्ड्याएकै बिपीले ल्याएको हो, त्रिभुवनले ल्याएको।
बीपीले।
र त्यसरी आएको
अनि प्रजातन्त्रका लागि त बीपी नै लडे भन्छन् नि सबैले।
भन्नु भिन्दै कुरो हो। तपाईँको मनले विचार गर्नुहोस् न, बिपीले लडेर के गर्नु? राजाले फेरि पञ्चायती व्यवस्था लगाउँदा पनि बिपी त पुछरो पुछरै थिए, जेलैमा बसे भनेदेखि नि सबै कुरो छ। खैर, तर देशको लागि उनीहरूले बिपीहरूले जति पनि दलीय नेताहरूले जो समय दिएको छ, जो गर्दा चाहे कमिसन खाउन्, चाहे जोसँग पनि ल्याउन्। अहिले तपाईँ म माननीय हुनु पर्यो भनेर जानुहोस् त, कति करोड दिन्छौ भनेर भन्छ उनीहरूले, ती नेताहरूले। करोड, त्यो गीता राणा त्यसै माननीय भएको छ, कति करोड दिएर ग्यालेक्सीको गीता राणा माननीय भएको छ भने सबै कुरो छ। भन्न त मलाई पनि काङ्ग्रेसले नि फकाएको हो, एमाले नि फकाएको थियो।
तपाईँ चाहिँ कुन चाहिँ नेता कुन पार्टी मनपर्छ नि अहिले? वाम गठबन्धनले केही गर्छ त भन्नुभयो, कम्युनिस्ट त होइन नि तपाईँ।
म कम्युनिस्ट होइन,
नेता चाहिँ कुन मनपर्छ?
मलाई कुनै पनि नेता मन पर्दैन, राम्रो काम गर्ने नेता सबै मनपर्छ।
कसले राम्रो गर्यो जस्तो लाग्छ? सुशील कोइरालालाई त तपाईँले थर्काउनु भएछ।
ओलीले जो भारतको विरुद्धमा अट्याक लिएर बस्नुभयो, यस कारणले मलाई मन पर्यो त्यो चाहिँ
त्यो काम चाहिँ मन पर्यो, ओली होइन कि ओलीले गरेको त्यो काम।
गरेको त्यो चाहिँ एक्सन। अब राम्रो काम गर्यो भनेदेखि मनपर्छ, जसले राम्रो काम गर्यो त्यही मनपर्ने हो हामीलाई। मैले अघि नै तपाईँलाई भनिसकेँ कि हाम्रा नेताहरूले आजसम्म जनता,
अब तपाईँ त उस बेलै त्यति क्रान्तिकारी हुनुहुँदो रहेछ, पढ्नु पनि भयो, चुनौती मोल्नु भयो, जनकपुर जानुभयो, 18-18 दिन हिँडेर घोडा चढेर कमिटी गठन गर्नुभयो। अहिले त सजिलो छ काम गर्न खोज्नेहरूलाई, तर अहिले धेरै काम गर्न खोज्दैन युवाहरू। के लाग्छ तपाईँलाई यसबारेमा?
अघि तपाईँका हाकिमहरूको भाइ जो कि मेरा सङ्ग्रहालय सबै हेरेर आउनुभयो, एउटा व्यक्तिले तपाईँले हेर्नुपर्छ, तपाईँले भद्रकुमारी घले सेवा सदन हेर्नुपर्छ।
हो।
एउटा व्यक्तिले कुनै सरकारसँग एक पैसा नलिकन, कुनै व्यक्तिसँग एक पैसा नलिकन, कुनै यो च्याउपला जस्तो डोनरहरूसँग एक पैसा नलिकन कसरी त्यो भद्रकुमारी घले सेवा सदन सिर्जना गर्यो, उभ्यायो, सङ्ग्रहालय बनायो, आर्ट ग्यालेरी बनायो, पुस्तकालय बनायो, स्कुल खुलेको छ, गुम्बा छ त्यहाँ, ज्येष्ठ समाज छ त्यहाँ, भने कसरी यो सबै भयो त्यो तपाईँले गएर हेर्नुपर्छ। उहाँले हेरेको हुनाले तपाईँलाई प्रेरित गर्नुभयो, ल यसो गर भनेर। भनेदेखि मान्छे मैले त्यसैले त्यसै भन्छु र मान्छेले आफ्नो मान्छे भएर जन्मेपछि मान्छे बन्नुपर्छ, आफ्नो भाग्य आफै बनाउनुपर्छ, आफू हिँड्ने बाटो आफै खोज्नुपर्छ। र मैले आफ्नो खोजेको छु।
अन्त्यमा छौँ। अब जति पनि परिवर्तन देख्नुभयो, तपाईँको कति भोगाई त पुस्तकमै लेख्नु पनि भएको छ, तर यो तपाईँले देखेको पीडा, तपाईँले भन्नुभयो नि मान्छे रोबोट जस्तो भइसक्यो, 90% ल्याएको छ तर संस्कार छैन भनेर।
लेखेको
एउटा संस्कार भएको मुलुकप्रति उत्तरदायित्व निभाउन सक्ने क्षमता राख्ने र मान्ने पनि त्यो कुरा, मुलुकप्रति दायित्व छ भन्ने नागरिक जन्माउन र मुलुकका लागि सोच्ने नेता बन्न के गर्नु पर्ला हामीहरूले?
आइमाईको हातमा अधिकार दिनुपर्छ।
आइमे आमा। प्रकृतिले आमा त्यसै बनाएको छैन, त्यसमा नानीहरू जन्माउने क्षमता, नानीहरूलाई हुर्काउने क्षमता हामीलाई थाङ्नो बनाएर राखेको छ यी लोग्ने मान्छेहरूले, यी पुरुषशासी समाजले। अघि जब तक त्यो आइमेलाई उसको आमापन दिँदैन, आमाको अधिकार दिँदैन, आमालाई आमा बनाउँदैन, आमालाई एउटा मातृत्व शक्ति दिने, क्षमता दिने अवस्थामा राख्दैन, तब तक यो देश यस्तै हुन्छ।
यस्तै हुन्छ।
यदि सही
बने त राष्ट्रपति बने, प्रधान न्यायाधीश बने, सभामुख बने त
बनेर के गर्नु, त्यो चाहियो नि, आमापन चाहियो। आमामा नारीमा जुन शक्ति चाहिन्छ, नारीपन चाहिन्छ र मान्छेलाई मान्छे बनाउनुलाई आमामा जुन क्षमता छ त्यो क्षमताको हुर्काइ नै हुनु पाउँदैन। यहाँ के हुर्काए हुनु भने 5 वर्षको नानीलाई रेप गर्छन् आजकलका लोग्ने मान्छेहरू, घाँस काट्न जाने आइमेलाई तिनै रेप गर्छन् भने यस्तो अवस्था, यस्तो स्थिति, यस्तो समाजमा ले सुनागरिक पाउनु, एउटा देश हाँक्ने नागरिक जन्माउनु गाह्रो छ नानी, गाह्रो छ। तर आशै त गर्नु पर्यो नि, यसले पो गर्छ कि त्यसले पो गर्छ कि त्यसले गर्छ भने हामी दिन त के गर्ने?
आशावादी हुनु पर्यो। अनि जीवन चाहिँ के बुझ्नु भयो त, के रहेछ यत्रो उतार चढाव, परिवर्तन, विकास, दुर्गम सुगम सबै देख्नुभयो, 70 जिल्लाको नेपालीको पीडा देख्नुभयो, 6 पैसामा घिउ पनि खानुभयो, 900 रुपियाँ किलो पनि खानुभयो, जापान लन्डन जस्ता देश पनि आधुनिक विश्वको मुलुकहरू पनि घुम्नुभयो एक्लै।
घुमे एक्लै, भाषा जान्दिनँ थिएँ,
अनि के बुझ्नुभयो त, के रहेछ आखिर जीवन?
यसो हेर्थेँ के गर्छ त्यसले भनेर थाल लिएर गएर सबै उठाउँदो रहेछ। अब म पनि थपक्क लिएर गएँ, आफूलाई मन परेको चिज लिएपछि अनि पेमेन्ट गर्न जान्थेँ, अनि उसले थपक्क दिन्थ्यो, अनि उसले न भाषै नजानिकन यत्रो सारा संसार घुमेर।
नबोले पनि भयो।
खैर, जीवन त साह्रै अमूल्य नि। आज जीवन नभएदेखि तपाईँ र म बसेर यसरी बहस गर्थ्यौँ त?
हो,
यो अमूल्य जीवन। यी भाइहरू हेर्नुहोस्, यी भाइहरूले हेर्नुहोस्, यसो यन्त्र फेन्त्र यसो उसो गरेर तपाईँ र मेरो चित्र खिच्या छ, कति दर्शकले हेरे होलान्।
मलाई त खुसी लाग्यो तपाईँलाई भेटेर।
आज जीवन त अमूल्य, तर यो अमूल्य जीवनलाई सही मूल्याङ्कन गरेर हामीले उपयोग गर्नु सक्नुपर्छ, राष्ट्रको लागि, समाजको लागि, मानवको लागि, आफ्नै लागि पनि।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई यसरी बोलाएर तपाईँले आज के दुई चार शब्द बोल्ने मौका दिनुभयो, यसको लागि म आभारी छु। यी भाइहरूलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व राज्यमन्त्री, साहित्यकार, चित्रकार तथा सामाजिक अभियन्ता भद्रकुमारी घले, जसले नेपालमा महिलाहरू विद्यालय पढ्दाखेरि हाँसोको विषय बन्थ्यो, त्यति बेलादेखि नै सामाजिक परिवर्तनका लागि एउटा क्रान्तिको थालनी गर्नुभएको थियो र विद्या मात्रै आर्जन गर्नु भएन र ठूलो सामाजिक परिवर्तनका लागि पनि योगदान पुर्याउनु भयो। आजीवन आफू सधैँ आत्मनिर्भर भएर बाँच्नुभयो र समाजलाई सामाजिक प्राणी बनेर बाँच्न प्रेरित पनि गरिरहनुभयो। कार्यक्रम राजनीतिमा उहाँसँग कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।